कांग्रेस महाधिवेशन कहिले सर्वाधिक चर्चामा रहेको विषय हो। आगामी निर्वाचन 2084 अघि नै महाधिवेशन गर्नुपर्ने आवाज कंग्रेसभित्रबाट उठिरहेका छन् भने देउवाले के गर्लान् भन्ने चासो समेत उत्तिकै देखिन्छ। यस्तोमा कांग्रेस नेताहरूले महाधिवेशनबारे विभिन्न तर्क दिने गरेका छन्। महाधिवेशन 2084 को निर्वाचन अघि नै हुनुपर्ने भन्दै नेताहरूले निरन्तर दबाव बढाउन थालेका छन्।
पार्टी अधिवेशन चाँडै गरौँ न, चुनावको अगाडि गर्दै गर्दाखेरि हाम्रो बिचको मनोमालिन्य झगडाले गर्दा हाम्रो चुनावहरू प्रभावित भए। त्यस कारणले गर्दा के अगाडि गरौँ कि पछाडि गरौँ भनेर भनेको त्यो सफा मनले नै भनेको हो, त्यो कहीँ कतै कुनै षड्यन्त्र राखेर भनेको होइन। तर हाम्रो संविधान विधान कानुनले दिँदैन, त्यसैले हामीले जति सक्यो त्यति छिटो हाम्रो महाधिवेशन हामीले गर्नुपर्नेछ।
अब अधिवेशनको सन्दर्भमा 84 भन्दा पछाडि अधिवेशन गर्यौँ भने पार्टीको वैधानिक सङ्कट हुने स्थिति हुन्छ। पार्टीमाथि वैधानिक सङ्कट पार्ने अधिकार कसैलाई पनि छैन। त्यसैले 84 अगाडि नै हुन सक्छ निर्वाचन, कुनै पनि तहको निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि अधिवेशन भएको सबभन्दा राम्रो।
महाधिवेशनको समय 2084 को निर्वाचनपछि गर्न सकिने गरी कानुनले नै नदिने समेत उनीहरूले भनिरहेका छन्। यस्तोमा महाधिवेशन केन्द्रित छलफलमा देउवाले सक्रियता बढाएको देखिन्छ। आफूलाई सभापतिमा निर्वाचित गराउन काम गरेका नेताहरू उपसभापति पूर्णबहादुर खड्कासहित नेताहरू प्रकाशमान सिंह, शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, बालकृष्ण खाँड, उमाकान्त चौधरी, प्रकाशरण महत, एनपी साउद लगायतका नेताहरूलाई डाकेर छलफल गरेको बताइएको छ। यो छलफलमा देउवाले महाधिवेशनदेखि सत्ता राजनीतिबारे समेत गहन छलफल गरेको बताइन्छ। अध्यादेशले कंग्रेसमा तनाव। सरकारले गठबन्धनको सहमतिमा ल्याएको अध्यादेशमा भूमि सम्बन्धीको अध्यादेश विवादमा फसेको छ। सत्तारूढ दल लोकतान्त्रिक समाजवादी र जनता समाजवादी पार्टी नेपालले अस्वीकार गर्ने भनिसकेका छन्। यस्तोमा राष्ट्रसभामा देखिएको संकटलाई कसरी टार्ने कंग्रेसमा तनाव देखिन्छ। यस्तोमा कंग्रेसले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग छलफल गरेको भनेको छ। तर माधव नेपालले तत्काल ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने वातावरण भने देखिन्न। यस्तोमा अध्यादेश के होला भन्ने तनावले कंग्रेसमा विमर्श थप चर्काएको छ। सत्ता उलटफेरको चर्चा। कांग्रेस सभापति शेरबहादुर देउवाले अहिलेको सत्ता सहकार्यमा खास तनाव नभए पनि प्रधानमन्त्री केपी ओली र उनका दलका नेताहरूको अभिव्यक्तिका कारण सत्ता सञ्चालन कठिन बन्दै गएको निष्कर्ष कंग्रेसले निकालेको भनिएको छ। एमाले नेताहरूले माधव नेपाल नेतृत्वको नेकपा यसलाई अत्यन्तै तल झारेर बोल्ने, प्रतिपक्षीसँगको सम्बन्धमा पनि सुधारको सट्टा तितोपना देखाउने गरेका कारण पनि सत्ता समीकरणमा तनाव बढ्ने निष्कर्ष निकालेको दावी गरिन्छ। केही दिन पहिले बालुवाटारमा बसेको सत्तारूढ दलको राजनीतिक संयन्त्रको बैठकले पनि खास निर्णय गर्न सकेको थिएन। सामान्य नोकझोकपछि परराष्ट्र मन्त्री आर्जु राणा देउवा सरकारी सवारी छाडेर देउवाको निजी सवारीमा बाहिरिएको चर्चा छ। यस्तो विषयले पनि सत्ता गठबन्धनभित्रको राजनीतिक माहौलमा तितो देखिन थालेको बताइन्छ। यही कारण नै प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डसँग आफ्नो दूरी नजिकिएको छैन है भन्नलाई पनि तथनाम गरेको बताइन्छ। यस्तोमा अब कंग्रेसले लिने निर्णय एमालेसँगको सत्ता सहकार्यको जस्तो नहोस् भनेर नै देउवाले प्रारम्भिक छलफल चलाउन थालेको बताइन्छ। सत्ता नेतृत्वमै हुँदा महाधिवेशन। कांग्रेस महाधिवेशन 2084 को निर्वाचन अगावै अर्थात् 2083 को प्रारम्भमै गर्नुपर्ने स्थितिमा देउवा छन्। सत्तामा हुँदा महाधिवेशन गराउन नसकी आफू पक्षका धेरै नेताहरू बाहिरिने र पार्टी सत्ताबाट आफ्नो वर्चस्व गुम्ने खतरा देखिरहेका छन्। पार्टी नेतृत्वबाट आफू हटे जुनसुकै बेला पनि संसदीय दलको नेता फेर्ने अभ्यास चल्नेमा समेत उनी सचेत छन्। यस्तोमा देउवाले सत्ता सम्हालेपछि मात्रै महाधिवेशन गराउने मनसाय बनाएको देखिन्छ। राज्य सत्ता हातमा रहेको बेला महाधिवेशन गराउँदा आफ्नो शक्ति प्रदर्शन गर्न सकिने र त्यसले लाभ हुनेमा सचेत देउवा महाधिवेशन समयमै गराउने शर्त बलियो बनेमा सत्ता नेतृत्व सम्हाल्ने बाटोमा छिटो अघि बढ्ने कांग्रेस नेताहरूले बताउने गरेका छन्। अहिलेको सरकार पनि देउवाको चाहनामा निर्भर रहेकाले देउवाको इसारामै सरकार फेरिने गरी बाहिर दलहरूको कसरत चलिरहेको देखिन्छ। यस्तोमा देउवाले के गर्लान्, महाधिवेशन अघि प्रधानमन्त्री पद लिने गरी कस्तो योजना अघि सार्लान्, यस्तै प्रश्नहरू अहिले कांग्रेस वृत्तमा चर्चामा देखिन्छन्। नेतृत्वको सवाल। दशौं महाधिवेशनदेखि देउवालाई सघाउँदै आएका नेताहरूले बुढालीकण्ठमा अबको सभापति पनि यही गुटभित्रैबाट हुनुपर्ने माग राखेका छन्। पछिल्लो समय देउवा निकट हुँदै महामन्त्री गगन थापाले सक्रियता बढाइरहेका छन् भने देउवालाई सघाउँदै आएकाहरूले नेतृत्व बाहिर जान नदिने गरी अघि बढ्नुपर्ने आवाज राखेको बताइन्छ। बुढालीकण्ठमा चलेको छलफलमा देउवाले भने सक्रियतापूर्वक काम गर्नुपर्ने र एकताबद्ध हुनुपर्नेमा जोड दिने बाहेक खास प्रतिक्रिया दिएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।